हजुरहरू सबैजनालाई मेरो छोटो मिठो भिडियोमा welcome छ। आज चाहिँ मेरो ब्राइडल मेकअपको इक्जाम थियो। मैले चाहिँ आफ्नो मोडललाई फर्स्टमा साडी लगाउँदैछु। मलाई फेरि साडी लगाउन मलाई आफैलाई आउँछ नि त। म अब जस्तो भए पनि, अब राम्रो नराम्रो भए पनि मैले ठिक्कको चाहिँ साडी लगाउँछु। अब सुहाउने टाइपको चाहिँ साडी लगाउन चाहिँ आउँछ मलाई। त्यसपछि मैले फर्स्टमा हेयर गराउँदैछु। उहाँको हेयर चाहिँ अलिक स्ट्रेट भएको कारणले गर्दा अलिकति मलाई गाह्रो पनि भएको थियो बनाउन, र मैले जसोतसो गरेर हेयर चाहिँ बनाउँदैछु। फर्स्टमा जुरो बनाउँदैछु। मैले कपालमा जेल लगाउँदै उहाँको कपाल कोर्दै जुरो गराउँदैछु, किनकि फर्स्टमा कपाल गराइसकेपछि मलाई मेकअप गर्न पनि अलिक सजिलो हुन्छ नि त, कपालहरू अगाडि आउँदैन। मलाई चाहिँ अलि सजिलो भएको कारणले गर्दा मैले चाहिँ कपालै गराउँछु भन्ने सोचेँ। यो चाहिँ मेरो फर्स्ट मेकअप हो। मैले फर्स्ट टाइम ब्राइडल मेकअप गर्दैछु। मैले अब आफूलाई त अब यत्तिकै बेसी गर्छु, त्यसरी गर्न त जानेको थिएँ। अब मैले त्यो पनि आफूले मेकअप क्लास सिकिसकेपछि अलिक पर्फेक्ट तरिकाले मेकअप गर्न जान्छु होला, सिक्छु होला भनेर मैले गरेँ। तर मैले आज ब्राइडल मेकअप गर्दाखेरि मेरो मन चाहिँ एकदम ढुकढुक भइरहेको छ। किनकि मेरो यो फर्स्ट टाइम हो नि त। अब म्यामले रिजल्ट के भन्नुहुन्छ होला, राम्रो छ छैन के भन्नुहुन्छ होला, त्यो पनि सोचेको छु। अब मैले हेयर पछाडि मैले जुरो गराइसकेपछि मैले अगाडिको कपाल गराएँ। गराइसकेपछि मैले फर्स्टमा टोनर लगाएँ। टोनर लगाइसकेपछि मैले मोइस्चराइजर लगाएँ। मोइस्चराइजर लगाइसकेपछि पनि मैले अब यस्तो हो नि त, हामीले फेनले अलिकति अब त्यो अलिकति टाइम लाग्छ नि त, हामीले छिटो छिटो गर्ने भन्ने एकछिन त्यो लगाएको क्रिमहरूलाई सुकाउनै नपाएर गर्नु पनि त भएन नि त। अनि त्यसपछि मैले मोइस्चराइजर लगाइसकेपछि मैले हेर्न सक्नुहुन्छ हजुरहरूले, मैले सनस्क्रिन पनि लगाएँ। सनस्क्रिन लगाएपछि प्राइमर पनि लगाएँ, अनि लगाएँ, सबै लगाएँ। त्यति लगाइसकेपछि मैले सुकाएर मैले आई मेकअप स्टार्ट गरेँ। आइब्रोहरू कोरेँ। आइब्रो कोरिसकेपछि कन्सिलरले काटेँ, राम्रोसँग ब्लेन्ड गरेँ। ब्लेन्ड गरिसकेपछि मैले आई मेकअप गर्दाखेरि मैले आई सेडो मलाई कुन ब्राइडल मेकअपमा कुन म्याच हुन्छ भनेर मैले त्यही अनुसारको आई सेडो लगाएर, सिमरी लगाएर, मैले ल्यासेसहरू लगाएँ, गाजल लगाएँ। मैले आई मेकअप चाहिँ मैले सकेँ। आई मेकअप गरिसकिसकेपछि त्यसपछि मैले हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले प्राइमर लगाएर एकछिन सुकाएर त्यसपछि मैले फाउन्डेसन लगाएँ। कुन फाउन्डेसन म्याच हुन्छ, मैले फाउन्डेसन लगाउनुभन्दा चाहिँ अगाडि मैले कलेक्टरले उहाँको अलिकति त्यो दागहरू थियो नि त, त्यो ठाउँ मैले कलेक्टर लगाएँ। कलेक्टर लगाइसकेपछि त्यसलाई पनि राम्रोसित ब्लेन्ड गरेपछि मैले फाउन्डेसन लगाएँ। फाउन्डेसन लगाएपछि मैले राम्रोसँग ब्लेन्ड गर्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ। ब्लेन्ड गरिसकेपछि एकछिन मैले फ्यानमा सुकाएँ। सुकाइसकेपछि मैले लिक्विड ब्लस कन्टुरले मैले काटेर ब्लस लगाएँ है। लिक्विडले मैले युज गरिरहेको छु। गरिसकेपछि मैले हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले नोजलाई पनि मैले कट गर्दैछु, किनकि उहाँलाई कट गरेको राम्रो लाग्छ भन्नुभएको थियो र मैले त्यही भएर नोज पनि कट गरेँ। कट गरिसकेपछि मेरो मेकअप बिस्तारै सेट हुँदै जान्छ। अब लगाउने बित्तिकै सेट हुँदैन। त्यसपछि मैले त्यो हाम्रो ग्लो दिने स्प्रे मैले लगाएँ, किनकि मेकअप गर्दै लिक्विडवाला मेकअप गर्दै स्प्रे लगाउँदै गर्दाखेरि राम्रो हुन्छ भनेर मैले त्यसरी नै गरेँ। त्यस गरेपछि मैले लिपस्टिक लगाएँ। लिपस्टिक लगाइसकेपछि मैले आँखामा गाजल लगाइसकेको थिएँ, तर पनि राम्रोसँगले नदेखेको भएर मैले फेरि एकचोटि आँखामा गाजल लगाइदिएँ। गाजल लगाइसकेपछि मैले हाइलाइटर लगाएँ। हाइलाइटर लगाइसकेपछि उहाँलाई पनि अलिकति अनकम्फर्टेबल त भइरहेको हुन्छ नि त, अब अलिक लङ टाइमसम्म बसिराख्दाखेरि अलिकति गाह्रो पनि हुन्छ। म उहाँसित कुरा गर्दै उहाँलाई मेकअप गर्दै पनि गरेको छु। अनि मैले उहाँलाई आँखाको कर्नर भागमा मैले हाइलाइटर लगायो। हाइलाइटर लगाउँदाखेरि कस्तो छुट्टै नै देखिने कि हाम्रो आँखा डिफ्रेन्ट देखिने कि कस्तो राम्रो देखिने है। मैले हाइलाइटर लगाउँदैछु, उहाँको अलिक मिलाएरै लगाइदिनु लाग्छ। मिलाइसकेपछि मेरो मेकअप हजुरहरूले हेर्न सक्नुहुन्छ, लगभग कम्प्लिट हुन लाग्यो भनौँ। त्यसपछि मैले फिक्स स्प्रे पनि छरिसकेँ, मैले मेकअप फिक्स स्प्रे पनि छरिसकेँ, तर पनि मैले सुकाएँ। त्यसपछि मैले त्यो जुरोमा जिप्सन लगाएको थिएन नि त, जिप्सन र रोज लगाएको थिएन। त्यसपछि मैले रोज र जिप्सन लगाउँदैछु।
अब लगाउँदाखेरि अब अलि धेरै नै टाइम गइरहेको थियो। उहाँले पनि बिहानदेखि केही खानुभएको थिएन। अझ हामीले नास्ता नखाएर डाइरेक्ट सुरु गरिरहेको थियौँ। अब मैले जिप्सन लगाउँदैछु, लगाउँदा लगाउँदा अब उहाँ बोलि पनि राख्नु भएको थियो। हाम्रो चाहिँ सबै साथीहरूले स्टार्ट गर्दै थियौँ, कतिको सकिसकेको थियो, कतिको सकेकै थिएन ब्राइडल मेकअप। उहाँलाई कस्तो देखिएको छ, मेरो फर्स्ट ब्राइडल मेकअप हो। हजुरहरू सबैजनाले भनिदिनुहोस् मैले मेकअप कस्तो गरेको छु। मेरो मेकअपमा कुनै मिस्टेक छ भने चाहिँ हजुरहरूले मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ है। मेरो यो फर्स्ट टाइम हो मेरो ब्राइडल मेकअप मैले गरेको। अलिकति मलाई टाइम लाग्यो त्यो जिप्सन र रोज लगाउँदाखेरि चाहिँ अलिकति टाइम लाग्यो, किनकि त्यसलाई मिलाई मिलाई लगाउँदाखेरि टाइम अलिक धेरै नै लाग्यो भनौँ, अलिक धेरै लागिसकेपछि त्यसपछि मैले जिप्सनहरू सबै लगाएँ। लगाइसकेपछि अलि एक ठाउँमा पुगेको थिएन रोज, अलिकति के मिलेन के मिलेन जस्तो भइरहेको थियो। मैले उहाँलाई सोधेँ के नसुहाए नसुहाए जस्तो मलाई फिल भएछ होला, त्यस्तो भएछ किन? उहाँले यो साइडमा एउटा रोज राखिदिनु भन्नुभयो। अनि मैले त्यो छेउछेउ दुइटै साइडमा रोज राखिदिएँ। अब एक साइडमा मात्रै राख्दाखेरि अलिक नराम्रो देखिन्छ भनेर दुइटै साइडमा रोज राखिदिएँ। त्यसै गरी उहाँको हेयर कम्प्लिट हुन लाग्यो। हेयर र मेकअप कम्प्लिट भएपछि मैले उहाँको गहनाहरू मिलाइदिएँ। मिलाइदिइसकेपछि अब त्यो मैले अगाडिको हेयरलाई कर्ली गर्नु थियो, मैले चाहिँ अलि एकछिनमा गर्छु भनेर त्यो चाहिँ अलि छोडेँ। अनि मैले फेरि यो रोज लगाऊँ कि भन्ने सोचेको थिएँ, अलि नसुहाउने जस्तो भएपछि मैले लगाइनँ, अनि अलि सुहाउँदैन क्या। र त्यसपछि मैले उहाँलाई घुम्टो लगाइदिँदैछु, हेर्न सक्नुहुन्छ। अनि मैले त्यो काँटाले मिलाउँदै मैले लगाउँदैछु घुम्टो। लगभग उहाँको लुक फिनिसिङ हुन लागिसकेको छ। मैले त्यसपछि उहाँलाई बिन्दीहरू सबै लगाइदिइसकेपछि कम्प्लिट भइसक्यो हाम्रो लुक। हेर्न सक्नुहुन्छ उहाँ कस्तो देखिनु भएको छ। हजुरहरूले मलाई भनिदिनुहोस्, मेरो भिडियोलाई माया गरिदिनुहोस्, केही कमी कमजोरी छ भने नि मलाई भन्नुहोस् है। हस् त, यति भन्दै म भिडियोदेखि गएको, बाई बाई।
दीदार तेरा मिलने के बाद ही छूटे मेरी अंगड़ाई।